हेलो हेलो हजुर नमस्ते, welcome छ तुलेन्द्र तिरपाल भ्लगमा। आज चाहिँ म धेरै पछाडि मकै खन्ने क्रममा निस्केको छु, तर गर्मी छ, केही छैन। म चाहिँ घाम पानी बादल केही नभनिकन खट्ने मान्छे हो। तयारी चाहिँ फुल हो। मेरो झोला चाहिँ डोको चाहिँ यहीँ छ। हेलो परवल, हजुर म आउँछु क्या, तपाईँ हिँड्नुहोस्। आज चाहिँ हामी गाउँतिर खन्नुपर्ने हुन्छ। यस्तै छ गाउँघरे जिन्दगी। सबैको यस्तै हो भनेर चित्त बुझाउनु पर्ने हुन्छ, तर सबैको यस्तो नहुन पनि सक्छ। म चाहिँ आज चट्ट रेडी भएर मकै खन्ने तयारीमा निस्किसकेको छु। कति खन्न सकिन्छ माथि एन्ड तल हामी मकै खन्नेछौँ। लाइफ गाउँले त भन्ने मात्रै हो, झन् ताजा लाइफ नै गाउँले लाइफ हो। त्यस कारणले म चाहिँ सरर निक्लिसकेको छु। अब हामी केही समय पछाडि मकै सकै खन्नेछौँ। मकै पहिलोचोटि कुटाउने भइसकेको छ र हामी निस्किसकेका छौँ। हामी करिब करिब बुर्तिवाङदेखि धेरै किलोमिटर हाइटमा छैनौँ। जुन तल देखिएको यो घाट थिरी खोलीको घाटलाई हामी नजिकै देख्न सकिन्छ। हामी पटमार्ग पैदल यात्राबाट हामी करिब करिब 35 मिनट 45 मिनटमा हामी सर्लक्क भुइँ पुग्नेछौँ। माथि उकालो त लाग्न सक्छ 1 घन्टा। यस्तै छ माहौल अहिले। यो लोकेसन चाहिँ ढोरपाटन नगरपालिका वडा नम्बर 3 घोसाहानीबाट म बोल्दैछु। म यो ठाउँमा महिनाको 4-5 दिन अनिवार्य आउनै पर्ने हुन्छ, हुनै पर्ने हुन्छ। म तलतिर जता गए पनि म महिनाको 2-4 दिन 8-10 दिन यस्तै बिताउनु पर्ने हुन्छ है। अब यो समयमा मान्छे भेट्न बरु सियो हराएपछि भेट्न सजिलो हुन्छ, मान्छे भेट्न यति गाह्रो हुन्छ कि सब मौसमी काममा व्यस्त छन् है, सबै मकै खन्ने काममा व्यस्त। म पनि यो दिउँसोको 12-1 बजेको तन्तनामपुर घाममा म पनि आफ्नो जबतिर लाग्नुपर्ने हुन्छ। मेरो जब चाहिँ विशेष गरेर कृषि हो, मकै खन्ने, मकै गोडमेल गर्ने, मौसम अनुसारको खेतीहरू गर्नुपर्ने हुन्छ। म चाहिँ यही गाउँमा सायद मलाई लास्टै प्यारो लाग्छ गाउँमा, त्यही भएर म यो गाउँ छोडेर कहीँ कतै गएको छैन। यस्तै हो जिन्दगीमा, हरेक उतार चढाव आए पनि, दुःख समस्या पीडा आए पनि हाँसेरै समाधान गर्नुपर्ने, यस्तै हो लाइफ। यो एरियामा चाहिँ यहाँ नजिकै पर्छ हाम्रो खेत, यहाँ खन्नुपर्ने हुन्छ। अनि यता पारीतिर पनि खन्ने छ, अनि उहाँ माथि चाहिँ खनेर आएको। मौसम त के गर्ने, खोलामा गएर पौडी खेलेर चट्ट माछा मार्ने मौसम छ। तैपनि आफ्नो कार्यव्यस्तताका कारणले म चाहिँ काम गर्नुपर्ने हुन्छ गाइज, हेर्दै गर्नुहोला। जुन वसन्त ऋतुले एकदम छोइसकेको छ, हरिया पातहरू पलुवाहरू पलाइसकेका छन् र पुराना पातहरू फेरेर नयाँ रुखहरू पनि झकमक्क भइसकेको छ। यस्तै हो यो वैशाख महिना जेठ महिनाको सिजन चलिरहँदा हामीहरू पनि हरियो पालुवा पात जस्तै मनमा हर्ष उमङ्ग लिएर नयाँ उत्पादन बालीको हामी एकदम व्यस्तता छौँ। म चाहिँ निस्किसकेको छु वर्किङ ड्रेसमा। अब फिल्डमा निस्किनु पर्ने हुन्छ। अलिकति घाम त छ, तर घामलाई उगार्दै छिचोल्दै अलिकति शीतलमा बस्दै काम गर्दै गर्नुपर्ने हुन्छ र म निस्किसकेको छु। अब हेर्दै गर्नुहोला गाइस, क्लिप्सहरू जोड्दै गर्नेछु। यस्तै हो। सबैजनाको मेरो जस्तो जिन्दगी त हुँदैन, तर मलाई यही जिन्दगी पनि प्यारो छ गाइस। ला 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 ला। फाइनल्ली म आइसकेँ। अब चाहिँ कतादेखि खन्न पर्ने हुन्छ भन्ने कुरा हेर्न पर्ने हुन्छ। खासै मकै त सानै रहेछ। खन्नुपर्ने। अब क्याप्टेनले अब आदेश दिइसकेपछि नो एन्ड not भन्ने कुनै पनि शब्द आउनु हुन्न। अब हामी चाहिँ जे जस्तो भए पनि स्वीकारेर हामी मकै खन्नुपर्ने हुन्छ। घाम चाहिँ उताबाट यता फर्किरहेको छ। तातो घाममा हामी शीतल मार्ने एउटा रुख पनि छैन है। झोपिलो रुखहरू चाहिनु पर्ने। हाम्रो खेतमा चाहिँ शीतल मार्ने रुखहरू पनि छैन। हतियारहरू त लिएछ झन्। ठ्याक्कै पानी चाहिँ किन भुलियो भन्ने कुरा मात्रै हो। पानी ल्याउन भुलिएछ है। त्यस कारणले मकै चाहिँ एक साइडतिर खन्ने भइसकेको छ, अर्को साइडतिर भएको छैन। त्यही पनि हामी खन्नुपर्ने हुन्छ, किनभने फुर्सदको समयमा होइन मेला बसेर हुँदैन है। गाइस, अब मेरो हतियार म सो गर्छु। अब हतियार सो गर्नुपर्ने हुन्छ। ओ डुङ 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 डुङ। यही हो। अब हामी यहीसँग यसकै सहायताले हामी अगाडि बढ्नुपर्ने हुन्छ guys. Thank you so much this vlog. सबैजनालाई हेरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।